90 सालको भूईँचालो भन्दा जेठो छ यार, कति पुग्यो कति
ए 90 साल भैँचालो आउँदा तपाईँ कति वर्ष?
घरै थियो,
अरू र कहाँ कहाँबाट कहाँ आइयो।
यो पुरै जङ्गल थियो।
पुरै जङ्गल।
जङ्गल आफै नआउनु र बिहा गर्ने
आफै मै त नाउलो आफै मरहा त एकैचोटि बिहा गरिकन आलो झ्याइ झ्याइ पर मैले छौडा चाहिँ।
नमस्कार, नन्दे बोटे।
हजुरको नाम? ए कति वर्ष पुग्नुभयो?
खोइ अब 90 सालको भूईँचालो भन्दा जेठो छ यार, कति पुग्यो कति
ए 90 साल भैँचालो आउँदा तपाईँ कति वर्ष घरै हुनुहुन्थ्यो?
घरै थियो, घरै थियो, भाँडासाँडा हुर्याइदिएको थियो।
ए कति वर्षको हुनुहुन्थ्यो?
खै वर्ष यति त थाहै छैन।
त्यो भयो त्यो
थाहा भएन है। अब त्यति बेला तपाईँ यताउता हिँड्न सक्ने भएको थियो?
हिँड्दा चाहिँ खोलातिर माछ मार्न जान्थे,
जान ठुलो ठुलै भयो,
ए अनि त्यो भैँचालो आउँदा के बुवा, अनि भैँचालो आउँदा तपाईँ कहाँ हुनुहुन्थ्यो त?
हजुर घरमै थियो।
घरमै थियो।
हजुर
अनि भैँचालो आउँदा कस्तो भयो, के भयो?
तर फुच्चे गर्दा नि केही नि गरेन क्या अरे, हल्लाउँछ नि बेसरी हल्लायो,
जम्मै जम्मै हल्ला
बेसी हल्लायो।
भाँडा साँडा घुरिरहेको थियो क्या।
ए तपाईँ बेसी डराउनु भयो कि डराउनु भएन त?
अब केही थाहा नभए केही वास्तै भएन, भुइँचालो मात्रै भयो नि हल्लाउनु चाहिँ बेसरी हल्ला हो।
केही भएन है। ए है तपाईँलाई पुरै याद छ।
हजुर
पछि यो 72 सालमा आयो भैँचालो, त्यो 72 सालमा आएको भैँचालो र 90 सालको भैँचालो कुन ठुलो थियो?
90 साल ठुलो त ठुलै हो, तर एक फेरा भन्दा आएन नि त्यो, उही ठुलो हो।
90 सालकै ठुलो। ए
यो पछिल्लो चाहिँ त घन्टा घन्टैमा आउने।
90 सालको
आउने हो, त्यसरी तर्सायो मान्छेलाई। अहिले पहिले हजुरहरू यहाँ चाहिँ मैले सुनेको यो ठाउँमा बोटेहरू मात्र थियो अरे हो?
बोटेहरू
बोटेहरू मात्रै थियो हजुर।
त्यसै 4-5 घर थियो क्या हो,
ए
मगरहरू गुरुङहरू, अब मगरहरू थियो, एउटा पुरानो मगरहरू त्यतातिर थियो,
मगरहरू उता थिए
हजुर हजुर, बोटेहरू मात्र थियो।
बोटेहरू
बोटेहरू मात्रै थियो।
ए थिएन है।
त दुई जातभन्दा थिएन।
थिएन
ए मगर र बोटे मात्रै। मगरहरू कति घर थियो?
घर त त्यहाँ त खोइ आफूले याद गरे त दुई घर मात्रै
दुई घर मात्र थियो। ए अनि कुन कुन मगर थियो, के के थरको मगर थियो?
दुई घर
खै त्यो थर सरको त यादै भएन।
सारू माइला एउटा बोटे मगर, एउटा चाहिँ अस्लामी भन्थ्यो, त्यो सतासे पनि भएको हो।
हो सारू माइला हो हो हो,
त्यो दुई घर थियो ठुलो मूल भएको न, अरू त थिएन।
सतासे त पछि पछि बनेको,
बाजे बिचरा के जान्नु।
अलि पछि पछि मात्रै, पछि पछि मात्रै
पछि मात्र आएको
बुढाहरू जति थिएन क्यारे। फेरि त्यो
त्यहीँ बच्चा बच्ची हुर्केर त्यहीँ घर बनाएर धेरै भएको।
धेरै। र हाम्रो जग्गा जमिन कहाँ कति थियो जग्गा जमिन?
पहिला त थियो 2 बिघा, पछि त अलिअलि अलिअलि
5 बिघा 6 बिघा
5-6 बिघा हुन्थ्यो। मैले सुनेको त यो पुल भएको ठाउँदेखि माथि यो अहिले चाहिँ नि टावर भएकोसम्म पुरै
पहिला त्यो पनि कमाएको त्यो जम्मै छोडेर
सबै बोटेहरूकै हो।
है।
अहिले यो साल चाहिँ त्यहाँ गऱ्यो, त्यो छोडेर फेरि अर्कोतिर गएर फाँडेर गर्थ्यो।
अँ हो हो, सबै सबै बोटेहरूको थियो।
त्यसो गरेदेखि बोटेहरू त्यो बेला बुढाहरूले त्यसरी गर्थे।
जम्मै थियो, तर धेरै जसो जङ्गल थियो क्या, त्यो खाए खाए छोडै हिँड्यो,
हो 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 हो,
फेरि अन्त फाँड्ने, अन्त
छोड्यो हिँड्ने गर्ने। अनि त्यति बेला त्यो जग्गा जमिन हजुर आफ्नो नाममा दर्ता गरेको थिएन?
कहाँ त्यतिखेर त थिँदै थिएन,
दर्ता गरेर
दर्ता हुन्थ्यो, दर्ता भन्ने चलन थिएन?
भएकै थिएन,
चलनै थिएन,
थिएन। पछि दर्ता गर्ने चलन थियो नि, दर्ता गर्ने चलन हुँदासम्ममा त्यो जग्गाहरू यो अरूको हातमा गइसकेको थियो।
अरूको हातमा गइसक्यो,
गइसकेको थियो।
ए
कोही आफूले बसेको कति थियो त्यति मात्रै बल्ल दर्ता गएर पूर्जाको
ओगट्यो?
बसायो
कार्यक्रम गऱ्यो, बल्ल पूर्जा आइयो।
हो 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 हो, नत्र भने पहिले सबै ओगटेको जग्गाहरू अब अरूको हातमा गइसकेको थियो।
त्यसो गऱ्यो।
गइसक्यो, काट्ने
त्यो भँडारादेखि जम्मै तपाईँको जग्गाहरू कहाँ 2 बिघा हो, 5 बिघा
के हो त नि,
हो
जग्गा मेरै थियो, 5 बिघा जग्गा।
हो हो
बर्खामा त्यहाँ लगेर घाट तार्थ्यो, यहाँ नसकेर।
हो हो, नसकेर।
हजुर, घाट चलाउने ह्यान त्यान गर्थ्यो के अरे बोटेहरू।
ए
अब एकजना दुईजनाले नसकेर तिनजनाले तार्थ्यो बर्खामा।
हो हो हो। त्यति बेला घाट तार्दाखेरि तपाईँलाई त्यो याद छ त त्यस्तो कुनै? अब हजुरले पनि तार्नु भयो नि घाट त?
तारेको मैले पनि तारेको, त्यो ठ्याक्क लाग्ने।
यस्तो साउनको बेलामा पनि तार्नुभयो?
हजुर,
अब यो साउनको ठुलो भडोरे बेलामा पनि
त्यहाँ
साउनभरि त माथि लानु
माथि लान्थ्यो, यहाँ नसकेर माथि बैदोमा लान्थ्यो,
उहाँ त चल्छ,
है?
त्यहाँ लगेर तार्थ्यो। 3 भाइ भएर तार्थ्यो।
हो हो,
ठेकदारहरूको हुँदाखेरि ठेकदारहरू लिन्थ्यो, ठेकदारहरूले ल मान्छे तार्ने भने 3जना 4जना भने नि तार्नै पर्ने, दिनमा 2 टिप त लगाएकै लगाएकै गर्नु
अँ तार्नै पर्ने। ए अनि त्यति बेला कुनै त्यो घाट तार्दाखेरि कुनै त्यस्तो कुनै घटना, त्यस्तो यो रमाइलो घटना त्यस्तो केही छ? यो दुर्घटना भएको अथवा त्यस्तो रमाइलो घटना छ त्यस्तो केही
भएन।
त्यहाँ त भएन। यहाँ एकचोटि
दुर्घटना त केही पनि भएन, भएन हाम्रो लागि, हाम्रो बस्नुन्जेल केही पनि भएन, हामीले राम्रै गरेको।
गरेन? त्यति भएन। हो हो,
चाहिँ त भएको हो एक फेर यही देवघाट
कुन ठाउँमा?
बेनीमा
बेनीमा है।
त्यो त
उहाँको बा चाहिँ हुनुहुन्थ्यो, माइला बा हुनुहुन्थ्यो उहाँको।
है। त्यसरी ज्यानको बाजी लगाएर टार्नु पर्थ्यो यसो साउनी भेलमा,
ज्यानै माया मारेर टार्नु
दुईजना गयो नि त्यो एउटा मिलिटेरी नै गयो क्या, एउटा
ज्यान माया मारेर है।
के बाबाको चाहिँ भानिज गयो नि त।
उतारी
हो है।
तपाईँ थिइनँ, तपाईँको बाउ थियो
दुईजना फाल्यो। म थिएन घाटमा,
हो हो
माइला बाउ, अनि हाम्रो मास्टर थिइनँ ऊ के अरे
थिइनँ, हाम्रो थिइनँ त्यहाँ बाँच्यो बित्यो नि त्यो बुढो त, त्यो गढ्दाखेरिको त।
हो हो।
होला तपाईँलाई त्यो त्यहाँ
त्यति बेला त म त भरतपुर पुगेको थिएँ छोरालाई लिएर।
ए भरतपुर। ह ह ह
आफै मरहा त एकैचोटि बिहा गरिकन आलो झ्याइ झ्याइ पर मैले छौडा चाहिकन आउनु पनि नह। मरहा त एकैचोटि मागे गेल अनि एकैचोटि बिहा गरिकन आउनु हो। अनि म त कतै पनि रोडलो पनि नह।
न हो
मरहा त बड्क जेठाजु गेल रहे मागे, बड्क जेठाजु मागिकन आन्लो हो।
ह ह।
ल
कान्छा भाइसिन बिहा गरिकन नौ तला बाजा बजाइकन बिहा गरिकन आन्लो हो मरहा।
कान्छा बासीले ह ह। बजा आए। हत्तेरे कति रमाइलो बाजा त, नौ तल बाजा बजा।
ल
बेसरी रमाइलो
रमाइलो
ह ह
यहाँ त रमाइलो क्या म त माइतमा सबै गाउँ रमाइलो गाउँ मरहा त आधा बाट पुगायो
माइतमा बेसरी रमाइलो।
ह ह
ल
गुन्द्री खोला खोला भौले आन्लो हो, गुन्द्री बजार लाग्ता।
ह ह
ल गुन्द्रे खोला भे
गुन्द्री खोला खोला भौले आन्लो मरहा त घुसै।
बजार नलाग्ला रिक र बजार नलाग्ला रिक र
बजार त नलाग्ला रे ए घाम टङटङ्गै घाममा टङ्साइ भौले आन्लो। मोर आमा बुबा त गाडो चढाइकन आन्ती कथरी के रे।
घामी खाइक न त्यो बेला
घामी खाइको गुन्द्री खोलाको भौले आन्लो मरहा त बिहा
घामी गुन्द्रे खोला बाढी नआउलो रिक र त्यो बेलामा बाढी नआउलो रिक र
हाँ वो बेला त पाना वही वैशाखको 6 गते मरहा बिहा गर्ला।
हो।
वैशाखको 6 गते मै गनी धरला।
मैले गनेर बसिरहेको छु रे।
वैशाखको 6 गते माडीको बजार मेला लाग्छ गरेर कथाइ उही बेला
हाम्रो कान्छा पुरा आउँछ, हामीलाई कसो नआउने हो। हामी त बिहामा त कोही नबोल्ने भएर नआउने भयो क्या।
माडीको बजार लाग्छ कसरा उही बेला मरहा बिहा गर्ला वर्षमा।
नानी पहिला बोल्न आउँदैन, बोल्यो भने बल्ल बोलिदियो भने
ह ह। माडी।
कोदो बजार लाग्छ कथराइ ब माडी।
ह ह।
वो बेला त मरहा बिहा गरेर त गाडा चढाइकन आन्ती कथरे गाडै न पनि नपाएला।
गाडामा गाडामा।
गाडा पनि नपाएला उही बेला त।
ह ह।
बुबा आमा रेहाइ के रे अनि के हो।
अब यहाँ आएपछि तपाईँ अब कति सालमा यहाँ बिहा भएर आएको?
अनि साथ
अब कति साल भयो थाहै लाग्यो, 15 वर्षमा बिहा गरिकन आन्लो।
वैशाख 6 भने होइन,
ह ह। अहिले कति वर्ष पुग्नुभयो?
ए आन्हा त 28 29 बिहा गरेर वर्ष सकिसक्यो।
अनि छोराछोरी कति छन् तपाईँको?
मेरो त कताबाटी चारवटा, तिनवटा छौनी एउटा छौनाबाटी।
ह ह ह ह है। अनि तपाईँको छोराछोरीले तपाईँको भाषा बोल्छ बोल्दैन?
मोर छौना नबोल्ता
सिकाउनु पर्यो नि,
मा त गेल बेला त बोल्ता रहेको बोर्को बबी त
बोलाउनु सिकाउनु पर्यो।
अब सिकाएको थियो बोल्ता एउटा एउटा त
ह ह, ठिक, राम्रो छ त।
बोल्ता मोर्सिन त बोट्ने
ठुलो छोरी बोल्छ अरे के एउटा दुइटा।